यो रहेको छ मेरो सेक्सी ब्रा, $558को है। मलाई यो जिमसार्कको मन परेर मात्रै ब्ल्याक कलरको लिएको हो क्या। नेपालमा कपी चाहिँ धेरै पाउँछ। डलर हेर्नुहोस् त। हेलो सेवारो, नमस्ते, welcome back to my new video. It's me Hangma निङ्लेको। I hope तपाईँहरू सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। पक्कै पनि थम्बनेल र हाइलाइट देखेर त थाहा पाइसक्नुभयो होला, आज चाहिँ मेरो अनबक्स भिडियो छ, सबैजनाले हेरिदिनु होला है त। धेरैजनाले तपाईँको पेन्टी र ब्रा बेच्नुहोस् बेच्नुहोस् भनेर भनिराख्नु भएको थियो। त्यसमा बिकिनी सेटहरू पनि छ, सेक्सी सेक्सी कटुहरू पनि लिएर आएको छु ल तपाईँहरूको सामुमा। केटा मान्छेहरूले चाहिँ साह्रै जिस्काएर आएको थियो कि मलाई सेक्सी सेक्सी पेन्टी बेच्नु भनेर। यो चाहिँ तपाईँको गर्लफ्रेन्डको लागि कि त तपाईँको बुढीको लागि माथि लाउने, यसको मुनिको कट्टु छ। आमामामा, कट्टु त ठुलो ठुलो देख्छु त हौ। यो कपडा चाहिँ मैले अस्ति नै अर्डर गरेको हो कि, तर ढिलो आयो मेरो सेक्सी कट्टु बिकिनी। र अर्को सेट रहेको छ, छिटो छिटो भिडियो गर्छु ल, किनभने अलिकति यो भिडियो लामो हुन्छ जस्तो लाग्यो। यो मैले जिमको लागि किनेको, तर यसमा साइड साइडमा गोजी पो रहेछ। छ्या, मलाई यो साइड साइडमा गोजी भएको मलाई मनै पर्दैन यार, राम्ररी चेक गर्नुपर्ने थियो रहेछ। यो चाहिँ जिमको लागि है मैले किनेको। पछाडिको डिजाइन यस्तो छ भने अगाडि यस्तो छ, तर फर्म रहेन रहेछ, कस्तो गाह्रो पो हुने रहेछ हौ। अर्को रहेको छ यो मेरो बहिनीको लागि, कान्छी बहिनीको लागि लिदिएको। फेरि आयो सेक्सी बिकिनीकै पालो। अब यो बिकिनी चाहिँ किनेर यतिकै राखिराख्ने मात्रै। मसँग ब्ल्याक कलरको बिकिनी थिएन होला सायद। यसको कट्टु चाहिँ कहाँ गएछ त? रहेको छ सेट, अस्ति नै किनेको समरमा लाउनको लागि, तर आइपुग्यो। अलिक ढिलै आउँछ नि त बाहिरबाट अर्डर गर्दाखेरि। यो पनि सेटै, यो चाहिँ मुनि यस्तो छ भने त्यसको माथिको टप चाहिँ यो। कता हो यो कट्टु त? कट्टु यता रहेछ, म त उल्टो र सुल्टो कट्टु। यो चाहिँ त्यो ब्ल्याक कलरको यसको सेट हो है, ब्ल्याक कलरको, तर साइज ठुलो हुन्छ जस्तो लाग्यो। म अलिकति मोटो हुँदाखेरि नै लिएको थिएँ, तर कपडा क्वालिटी राम्रो रहेछ है। अनि यो साइड साइडमा चाहिँ यस्तो छ होइन, यो फेसन चलिसकेपछि चाहिँ मलाई अलिकति मन नपरेको, तर त्यही पनि लाउँछु। मलाई क्वालिटी बबालै दामी लाग्यो यसको ब्ल्याक कलरको पेन्टको। हेर्नु त, यता भित्तामा चाहिँ राम्रो देख्छ। अर्को रहेको छ सेट, कस्तो राम्री पो देख्ने रहेछ त मलाई। वाउ, मुनिको चाहिँ यस्तो छ हाफ प्यान्ट, अलिक ठुलो हुन्छ जस्तो पो लाग्यो त मलाई। साइज कुन साइज हो? लार्ज साइज रहेछ। लार्ज साइज भनेपछि मलाई ठुलो नै हुन्छ यो। अनि भन्नुहुन्छ भने मलाई यो जिमसार्कको ड्रेस चाहिँ एकदमै मन परेको। नेपालमा चाहिँ अनि आमामामा कपीहरू धेरै छ। कपी चाहिँ कस्तो हुन्छ भने त्यो लुगाहरू धुँदाखेरि मिसिनमा हाल्दाखेरि चाहिँ खुइलेर जाँदो रहेछ क्या। अनि त्यही लोगो गएको देखेर चाहिँ मलाई कस्तो रिस उठेको। पछाडिको चाहिँ यस्तो छ होइन, अगाडिको चाहिँ यस्तो। रेडमा त खासै लोगो देख्दैन रहेछ हौ। ओरिजिनल भनेको ओरिजिनलै हुन्छ क्या, कपीहरूमा चाहिँ खासै राम्रो लागेन मलाई। जिमसार्ककै स्पोर्ट ब्रा, वाउ, एकदमै मन परेको एउटा ब्रान्डै भनौँ न अहिलेको टाइममा चाहिँ जिमसार्कको चाहिँ किन किन मलाई मन परेको, ओभरै मन पऱ्यो है मलाई यो। यो चाहिँ रेडबाट छ, यसको सेट भयो। अनि मैले चाहिँ ब्ल्याक कलरको नकिनेको क्या, ब्ल्याक कलरको अरूहरू पनि छ कि, मलाई यो जिमसार्कको मन परेर मात्रै ब्ल्याक कलरको लिएको हो क्या, न त लिँदिनँ थिएँ। यहाँ हेर्नु है, फेरि डुप्स भन्नु होला नि, फेरि ओरिजिनल हो नि। जिमसार्ककै सक्छ क्याल्भिनको। यो फेरि कपी भनेर सोच्नु होला, यो कपी होइन ओरिजिनल हो नि फेरि। यो चाहिँ मेरो फिस्टेको लागि ल्याइदिएको, बहिनीको लागि, कान्छी बहिनीको लागि सेटै छ है। त्यो फेरि देखाउँदिनँ, रिसाउँछ क्या त्यो त। अनि यो चाहिँ मेरो हो, यो पनि लार्ज साइज चाहिँ रहेछ। नेपालमा कपी चाहिँ धेरै पाउँछ। डलर हेर्नुहोस् त, $20 छ। कटुको कति छ भने $22 छ, सेम सेम प्राइस। अर्को रहेको छ मेरो मिनी ब्याग। वाउ वाउ, यहाँभित्र पनि लुगा छ मेरो बहिनीको, कान्छीको लागि हो यो।
झुन्डाउने रहेछ, यत्तिकै राख्छु। मलाई यस्तो यस्तो सानो सानो ब्यागहरू कस्तो क्युट क्युट लाग्छ। तपाईँहरूलाई मनपर्छ कि मन पर्दैन? मलाई त लास्टै मनपर्छ। यसरी साइड ब्याग हेर्नु न कति राम्रो देखिने रहेछ। कुन साइज यार? लार्ज साइज रहेछ। यो त मलाई हुँदैन यार। अब त यो स्पोर्ट ब्रा चाहिँ ओभर ठुलो नै हुन्छ। तपाईँहरू यो कोही स्पोर्ट ब्रा लिनुहुन्छ भने प्लिज कन्ट्याक्ट गर्नुहोस् ल मलाई। इन्स्टा आइडी साइडमा राखिदिन्छु। यो साइज मलाई हुँदैन। अर्को रहेको छ, वाउ कस्तो दामी है। ओरिजिनलहरू त कस्तो बबाल हुने क्या, मलाई लास्टै मनपर्छ। तपाईँहरूलाई थाहै नै होला होइन, म चाहिँ एकदमै धेरै ओपन ओपन लुगा लगाउँछु भनेर। यो रहेको छ मेरो सेक्सी ब्रा, पछाडि यस्तो छ, फिता पनि छ। यो सेट मैले दुईवटा लिएको छु। कस्तो राम्रो छ यो सेट। एउटा बेस्ट फ्रेन्डको लागि हो, एउटा मेरो बहिनीको लागि हो। अन्त म यो लुगा छैन जस्तो लागिरहेको थियो रहेछ, म त एउटा मात्रै आयो जस्तो लागिरहेको थियो क्या। यो चाहिँ मेरो बेस्ट फ्रेन्डको लागि सेट हो, उसको लागि भयो। यता राख्छु। यो ब्याग चाहिँ कति डलर पऱ्यो भने मलाई $558 पऱ्यो है। अर्को रहेको छ कोचको ब्याग। वाउ, मैले चाहिँ खासमा कोचको अर्कै खालको टाइपको किन्नु खोजेको थिएँ। यसको प्राइस कति रहेको छ भने $490। हेर्नुहोस् त। सो यहाँभित्र पनि कपडै छ। लुगा यति धेरै मैले किनेको छु कि यति धेरै किनेको छु। साइड बोक्दा पनि भयो, म तपाईँहरूलाई देखाउँछु ल। यसरी बोक्दा पनि भयो र यसलाई फित्ता घटाएर यसरी साइड बोक्दा पनि भयो। यो ब्याग चाहिँ साइड बोक्दा त अलिकति धेरै लामो पो हुँदो रहेछ हौ। ओ my God, side बोक्नुभन्दा बेस्ट यसरी नै बोकेको राम्रो है। यसरी यसरी। अर्को रहेको छ यो सेट मेरो विन्टरको लागि किनेको यो चाहिँ मैले। मुनि चाहिँ यस्तो हाफ प्यान्ट छ भने माथिको चाहिँ यस्तो छ, ठुलो साइज हुन्छ जस्तो छ, तर मलाई मनपर्छ ठुलो। यो दुईवटा कलर चाहिँ सेम किन किनेको भने मेरो बहिनी र मेरो बेस्ट फ्रेन्ड सँगै हिँड्दैन, त्यही भएर यो लिइदिएको मैले एकजनालाई दुईजनालाई। यति नै हो। लुगाहरू पनि देख्नुभयो होला, ब्यागहरू पनि, अनि मेरो सेक्सी सेक्सी कट्टुहरू पनि देख्नुभयो होला, बिकिनीहरू पनि देख्नुभयो होला। अब पालो मेकअपको सामान अनबक्स गर्ने। My God, तपाईँहरू पक्कै पनि एक्साइटेड हुनुहुन्छ होला। म त झन् धेरै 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 झन् अनबक्स गर्नु पाउँदा हाङमा जस्तो खुसी अरू को हुनसक्छ र मेरो भियर्सहरू हुनसक्छ। अनि सो ढिला नगरिकन अनबक्स गरौँ है त। यो माइकले चाहिँ कता टाँसु म, यता लानु पर्यो। माइक किनेर पनि एकदमै धेरै धेरै फाइदा हुँदो रहेछ है। 3 2 1 गो।
खुशी, इतनी खुशी, इतनी खुशी मुझे आज तक नहीं।
यति धेरै खुसी छु, यति धेरै खुसी छु। ए अनबक्स। अब पक्कै पनि यो प्याकेज देखेर त थाहा पाइसक्नुभयो होला कताबाट लिएको हो भनेर। मैले खोल्नेवाला छु है। त्यो त आया के भएको, म यस्तो खुसी भएको, म यस्तो बलियो भएको, आम्मामा। मेरो चाहिँ जहिले कि नेपाल आइपुग्दाखेरि सेफोराको चाहिँ ब्याग च्यातिराखेको हुन्छ जहिले, सजाएर राखौँला अलिक क्युट बनाएर भन्छु, जिन्दगीमा कहिले पनि भ्याएन। यता पनि छ बडी क्रिम, यहाँ पनि छ, यहाँ पनि छ। मेरो मेकअपको सामान पनि सकिएको थियो, म सबै तपाईँहरूलाई खोलेर देखाउँछु ल। सबैभन्दा फर्स्टमा अब म भुइँमा त राख्नु होला नि है। Oh my God, म यति धेरै एक्साइटेड। स्किन केयर चाहिँ म जस्ट स्टार्टिङ पिक्सीबाट गरेको हो, त्यसपछि अलिकति हाई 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 हुँदै गयो। स्किन केयर गर्नु विन्टरको बेलामा एकदमै इम्पोर्टेन्ट हो, तपाईँहरूलाई सबैलाई थाहा नै होला। तर म गर्छु दिनमा एकचोटि कि त दुई दिनमा अलिकति लालची भएर क्या, अब अलिकति महँगो महँगो प्रोडक्ट किनिन्छ अनि तर राम्रो मजाले टिक्छ पनि महँगो प्रोडक्ट भए पनि। एक वर्ष थमाइदिन्छ यो स्किन केयर। मैले फर्स्ट टाइम ट्राई गर्न आँटेको यो चाहिँ रिभ्यू कस्तो हुन्छ म तपाईँहरूलाई भन्नेवाला छु। के हो, क्लिन्जर रहेछ। यसको मैले सेटै लिएको छु। यिनीहरूको बट्टाहरू कस्तो सफ्ट। वाउ, यो के हो? सेरम। ओ my God, के हो, दामी हो। वाउ, म त्यसरी तान्नु पर्ने जस्तो लागिरहेको थियो। हेर्नु न, यहाँ टच गर्ने रहेछ सेरम। वाउ, बबाल त, म त डिजाइनै बबाल लाग्यो। यता थिच्ने रहेछ अनि यहाँबाट आउने अनि यसरी लाउने। मलाई बट्टै मन पर्यो, कसम भनेको मलाई बट्टा मन पर्यो। अर्को रहेको छ नार्स। यिनीहरूको बट्टाहरू के यो कस्तो सफ्ट हुन्छ यार, साँच्ची भनेको। यो चाहिँ मैले सानो बट्टा लिएको छु नार्सको फाउन्डेसन। अनि मलाई चाहिँ कति नम्बर लाग्छ नि, यो L2 को रहेछ। यो नार्सको चाहिँ कसम भन्नुपर्दामा यस्तो दामी कभर दिन्छ होइन, कभर पनि दामी छ, जस राम्रो छ। यो मलाई एकदमै मनपर्छ यो नार्सको। अरूलाई चाहिँ कुनै कस्तो लाग्छ फाउन्डेसन है, यसको कम्प्याक्ट पाउडरहरू। मलाई चाहिँ कसम भनेको नार्सको यस्तो दामी लाग्छ, यस्तो बबाल लाग्छ। यो के हो भनेर थाहा भयो तपाईँहरूलाई? कतिलाई थाहा छ छैन, I don't know, मलाई पनि थाहा थिएन होइन, जस्ट सेफोरा हेरेपछि थाहा भएको। यो चाहिँ ड्राई स्याम्पू हो। मैले चाहिँ अब फर्स्ट टाइम युज गर्न आँटेको है, कहिले पनि युज गरेको थिइनँ, थाहा पनि थिएन मलाई बाई the way यो ड्राई स्याम्पू पनि छ भनेर थाहा थिएन। ए लिक्विडवाले रहेछ नि त यो। हामीले चाहिँ यो ड्राई स्याम्पू युज चाहिँ कसरी गर्ने भन्ने, टक्क हामी नुहाउँदैनौँ नि कुनै बेलामा, जाडो हुन्छ अनि त्यो बेलामा चाहिँ यो लगाउने, च्यास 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 लगाउने अरे। लगाइसकेपछि टक्कसँगले हामी टाउको नुहाएको जस्तै फटरर हाम्रो कपाल हुन्छ अरे। हरेको कुरा है, अरेको कुरा र हरेको कुरा मैले पनि ट्राई गरेको छैन, फर्स्ट टाइम गर्न आँटेको, पछि गरेको बेलामा भनौँला। अघि भर्खर म सावर लिएको हो नि त, त्यही भएर नै। यो पनि मैले फर्स्ट टाइम यो ब्रान्डको युज गर्न आँटिरहेको छु। I don't know कुन हो यो। यो चाहिँ हाम्रो आइब्रोलाई लिफ्ट गर्ने हो है, माथि माथि उठाउने मजाले। यो र यो मैले फर्स्ट टाइम ट्राई गर्न आँटेको। यो चाहिँ मेरो आइब्रो
आइब्रो जेल चाहिँ मेरो सकिरहेको थियो, त्यही भएर चाहिँ यो मैले लिएको हो। कस्तो मजाले टिक्छ क्या यिनीहरू त, 1-2 वर्षसम्म पुग्छ हौ मलाई त यो।
त्यो लिफ्ट गरेर चाहिँ यसले हल्का हल्का मिलाउने हो। यो चाहिँ म खासमा लिँदिनँ थियो होला कि, अलिकति ट्राई गर्न राम्रो हुन्छ यताउति भनेर चाहिँ फर्स्ट टाइम ट्राई गर्न आँटेको। अब बटाइ कस्तो क्युट क्या, खाम खाम लाग्छ, खाइदिन्छु होला हौ। कस्तो दामी ग्लस है,
लकडाउनको फुर्सदमा सिकेको। यो मेकअप नलाउँदाखेरि त अनुहारै नराम्रो हुन्छ, कसैले हेर्नुहुन्न।
तर तपाईँको मेकअपले त बच्चाहरू तर्सिन्छ भन्छन् नि।
तर्सिराखुन् न, अब त्यो तर्सिने त।
दामी साइनिङ देखेको। मन पर्यो, साँच्चीकै मन पर्यो मलाई। खासमा मन नपरेको पो थियो त यो त, किन्दिनँ भनेको थिएँ। लि राम्रो देख्छ, राम्रो हुन्छ, विन्टरको बेलामा काम लाग्छ तँलाई भनेर लिएको। मेरो कम्प्याक्ट पाउडर अस्ति पनि गिफ्ट पाएको, कस्तो दामी सफ्ट छ यार, साँच्ची भनेको। सुट हान्छ। यति लालची भएर यति धेरै भेला पारेर बसेँ, यति धेरै भेला पारेर बस्छु कि म, आम्मामा मेरो मेकअपको प्रोडक्टहरू त। अनि यो चाहिँ पक्कै पनि थाहा पाएँ मैले, क्रिम मोइस्चराइजर पो रहेछ त। हेर्नु न यो के हो, कस्तो दामी, यो निकालेर लाउने होला कि कता हो, कता हो यो झिक्नुपर्ने, राख्छु।
यो पनि हेर्नु न, त्यो आइसक्रिम खाने हुन्छ नि त्यस्तै क्या है, आइसक्रिम खान्छ नि यस्तो निकालेर सेम त्यस्तै म्याक्स रहेछ त्यही ब्रान्डको। अब बिस्तारै बिस्तारै ट्राई गर्छु कस्तो हुँदो रहेछ, अनि म पछि भन्छु ल यिनीहरूको रिभ्यूहरू चाहिँ मैले, किनभने लाइफमा फर्स्ट टाइम ट्राई गर्न आँटेको यो स्किन केयर, मलाई यसको बारेमा केही पनि थाहा छैन कस्तो छ भनेर, त्यही भएर पछि भनौँला। बाथ एन्ड बडी क्रिमहरू छ यहाँ चाहिँ। सो मेरो झोला च्यातिसकेछ ला।
अनबक्स गर्दाखेरि कता कता के के सामान छुट्यो मैले बिर्सिरहेको क्या, यो के होला भनेर पुरा म चाहिँ ठुलो ठुलो हेर्दैछु, भरे त लिप ग्लस पो रहेछ।
फेरि यता पनि यो पनि लिएको रहेछु, मैले त के के लिएको थिएँ लिएको थिएँ बिर्सेँ है। यो चाहिँ मैले बडी क्रिम लिएको।
बाथ एन्ड बडीको चाहिँ यो सावर जेल हो।
स्मेल कस्तो छ, दामी रहेछ। कस्तो दामी स्मेल यार, कसम भनेको गाइज। वाउ, बाथ एन्ड बडीको यो यस्तो दामी स्मेल रहेछ, कसम मैले त सोचेको थिइनँ, साँच्चीकै बबाल रहेछ यार। तपाईँहरू पनि एकचोटि प्लिज युज गर्नु होला, गर्नुभएको छैन भने ट्राई गर्नु है। स्मेल चाहिँ कसम बबाले लाग्यो मलाई यो। यसको चाहिँ कति मिठो स्मेल। अनि यो के हो? हेर्नु न, बट्टा पनि कस्तो दामी हौ, पिचिक्क पिचिक्क, हेर्नु कस्तो दुध जस्तो। ओके, अल्छी लाग्यो मलाई धेरै अनबक्स गरेर गरेर। यति नै हो आजको अनबक्स भिडियो। के कस्तो लाग्यो? यो मैले कति सामानहरू कति त युजै गरेको छैन, त्यही भएर I'm so confuse, म तपाईँहरूलाई यसको रिभ्यू भन्नु सक्दिनँ। जब ट्राई गर्छु अनि त्यसपछि पछि भनौँला तपाईँलाई है। अहिले चाहिँ केही भन्न सक्दिनँ। यो के हो? फेरि यहाँ पनि रहेछ एउटै एउटा, कता कताबाट उछिटेर आउनु निस्किन्छ यार। मस्कारा रहेछ फेरि रियल ब्युटीको यार।
तपाईँहरू चाहिँ थाक्नुहुन्छ कि हुन्न हौ अनबक्स गर्दाखेरि? म त कस्तो भनेको लाइफमा फर्स्ट टाइम होला अनबक्स गर्दाखेरि यस्तो थाकेको फिल भएको।
अनि अनबक्स देखिहाल्नुभयो होला कति सामानहरू युज गरेको छ भने कति सामानहरू मैले युज गरेको छैन। मलाई चाहिँ सधैँभरि एउटै प्रोडक्टहरू युज गर्नु मन पर्दैन क्या, नलगाएकोहरू ट्राई गर्नु मनपर्छ। त्यही भएर चाहिँ यसो नलगाएकोहरू मैले चाहिँ अनबक्स गरेर देखाइसकेँ। अब यो जब लाउँछु त्यसपछि म तपाईँहरूलाई भन्नेवाला छु, सेयर गर्नेवाला छु। बाथ एन्ड बडी र ड्राई स्याम्पू स्किन केयर मैले ट्राई गरेको छुइनँ। अनि यो आइब्रो जेलहरू मैले फर्स्ट टाइम ट्राई गर्न आँटिरहेको छु, कस्तो हुन्छ। ओके ल, thank you for watching my video. Love you all guys, bye bye, good night, sweet dream.